नमस्कार, म मिलन बाबु मल्ल, Executive Director, एम.ए.डब्लु Group of Companies। र यसमा चाहिँ यो नाडा अटो सो 2082 चाहिँ यही भाद्र 3 गतेदेखि 8 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा हुन गइराखेको छ। यसमा चाहिँ करिब करिब हामीहरूको टु विलर पाँचवटा र कमर्सियल, हलुका कमर्सियल गाडी 19वटा गरेर टोटल भनौँ नि, टोटल स्टल हाम्रो 125वटा भन्दा बढी स्टलहरू रहेका छन्। र यो नाडा अटो सो चाहिँ नेपालमा सबैभन्दा ठुलो बृहत अटो सो हुने हुनाले यसमा चाहिँ नयाँ नयाँ मोडेलको गाडीहरूदेखि लिएर टु विलर, फोर विलर्सदेखि लिएर कमर्सियल गाडीहरू पनि हामीले यसपल्ट पनि यसमा चाहिँ समावेश गरेका छौँ। र योपल्ट गुड्ने मात्रै नभएर उड्ने गाडी पनि यसपल्ट चाहिँ हामीले यो नाडा अटो सोमा चाहिँ समावेश गर्न गइराखेका छौँ। अब यो अहिले कस्तो भइराखेको छ भने विश्वमा चाहिँ यो ट्राफिक जामको समस्याहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ समयमा मिटिङहरू कन्डक्ट गर्नदेखि लिएर सबै गर्न चाहिँ यो गुडेर जान चाहिँ अलिकति धेरै असम्भव भइसकेको कारणले गर्दा यो बिस्तारै चाहिँ गुड्नेलाई नै अब बिस्तारै उड्नेतिर पनि एउटा मतलब त्यो कन्सेप्टमा आइसकेको छ। र हामीले पनि योपल्ट चाहिँ यो उड्ने गाडीको पनि हामीले डिस्प्ले गर्न गइराखेका छौँ। अटो बजार वास्तवमै अझै पनि त्यति उठिसकेको अवस्था छैन। बिचमा हामीहरूको आइस इन्जिनको जुन एउटा मार्केट धेरै नै गिरावट भइसकेको थियो र इभीको चाहिँ राम्रो मार्केट थियो। तर नेपाल सरकारको जुन पोलिसी आयो, पछि गएर डाउन पेमेन्ट 20%बाट 40% डाउन पेमेन्ट गर्ने पोलिसी आयो। त्यसले गर्दा चाहिँ इभीलाई पनि ठुलो मार पर्न गएको छ र यसलाई चाहिँ अलिकति सरकारबाट चाहिँ यसलाई चाहिँ अलिकति हेर्नुपर्छ कि जस्तो मेरो एउटा धारणा छ। होइन, खास यो सरकारको बुझाइ गलत भयो। हामीहरूले जहिले पनि व्यवसायले चाहिँ के भनेको थियौँ भने जसरी इभी गाडीलाई तपाईँहरूले 20% डाउन पेमेन्टमा चाहिँ 80%सम्म ऋण लगानी गरिराख्नु भएको थियो, हामीले आइस इन्जिनको लागि पनि त्यही गरिदिनुहोस् भनेर हामीले खास त्यसरी एउटा मतलब परिपत्रहरू गरेका थियौँ। तर सरकारले ठ्याक्कै उल्टो बुझिदिनु भयो कि जुन आइस इन्जिनको 40% थियो त्यसलाई पनि इभीलाई 20बाट बढाएर 40 गरिदिनु भयो। यो बुझाइमा अलिकति ठ्याक्कै उल्टो हुन गयो। त्यसले गर्दा अहिले चाहिँ इभी गाडी विक्रेताहरूलाई पनि एउटा ठुलो मार परिराखेको छ र जसले गाडी एउटा इफोर्ड गर्न सक्नुहुन्थ्यो, जुन अब एउटा इभी गाडीमा जान खोज्नु भएको थियो, उहाँहरूलाई पनि ठुलो मार परिरहेको हामीले अनुभव गरिराखेका छौँ। वास्तवमा अब यो इभीमा हामीहरू धेरै नै राम्रो थियौँ, संसारमै हामी दोस्रो स्थानमा थियौँ इभीको बिजनेसमा। तर जुन अहिले पोलिसी जुन सरकारले एउटा चेन्ज गरिदियो मौद्रिक नीतिबाट, त्यसले गर्दा चाहिँ फेरि अझ हामी पछाडि धकेलिरहेछौँ। किनभने इभीको मतलब यहाँ प्रमोट हुँदाखेरि सरकारलाई पनि ठुलो एउटा सपोर्ट भएको जस्तो मैले फिल गरेको छु। किनभने आजको दिनमा पर डेको हिसाबले तपाईँको 25-30 लाखको त फ्युल मात्रै हामीहरूको इम्पोर्ट हुन कम भइसकेको अवस्था छ आजको दिनमा। त्यो भनेको त सरकारी पैसा त आखिरी बचेको जस्तो मैले फिल गरेको छु। र अर्को कुरा फेरि इभी गाडीको लागि हामीले कुनै बाहिरबाट त्यस्तो चार्जिङको लागि बाहिरबाट विद्युत किनेर ल्याउनु पर्ने स्थिति नै छैन। र भोलिको दिनमा हामीलाई यहाँ उत्पादन भएको विद्युतै कसरी खपत गरौँ भन्ने त्यो स्थिति छ। त्यसले गर्दा पनि इभीलाई चाहिँ एकदम प्रमोट गर्न आवश्यकता छ। अर्को कुरा फेरि सँगसँगै पल्युसनको कुरा आउँछ। एउटा पल्युसनमा पनि अहिले हामीहरूको नेपाल अहिले धेरै नै एउटा मतलब पल्युटेड हुनबाट धेरै कम्ती भइराखेको एउटा हामीले फिल गरेका छौँ। र यो विश्व यो ऊबाट पनि हामीहरूलाई चाहिँ एउटा हरितकरणको लागि एउटा अलिकति सपोर्ट एउटा त्यो पनि पाइराखेको अवस्थामा इभीलाई चाहिँ अलिकति प्रमोट गर्नुपर्छ भन्ने मेरो मान्यता छ। होइन, विस्थापित हुँदैन, यो एउटा कस्टमरहरूको चोइस एउटा अर्को एउटा चोइस मात्रै हो। यसमा आजको दिनमा जुन इभी गाडीको आफ्नो एउटा सर्टेन एउटा ऊ हुन्छ एउटा एरिया वाइज। अर्को कुरा कमर्सियलको कस्तो हुन्छ नि, आइस इन्जिनको जो अब लङ टुर जान छ, रफ बाटोमा जान छ, उहाँहरूको लागि त तपाईँको आइस इन्जिनको त एकदम त्यो गाडीहरू त आवश्यकतै पर्छ। त्यसले गर्दा इभीले गर्दा आइसलाई टोटल्ली मतलब असर पर्छ भन्ने मेरो मान्यता छैन। यसको अलग अलग तपाईँको बजारको हिस्सा रहेको मैले बुझेको छु। वास्तवमा यो अलिकति पब्लिकमा त यो जान झन् एकदम आवश्यकता छ होइन, किनभने अब यो बिस्तारै बिस्तारै हामीहरूको यो एउटा एकजना मान्छेले एउटा गाडी लिएर हिँड्दाखेरि तपाईँको ट्राफिक जामदेखि लिएर धेरै एउटा पार्किङको समस्यादेखि लिएर धेरै छ। अब विदेशमा तपाईँ भन्नुहुन्छ भने सिटीमा जानु पर्यो भने मैले बुझेअनुसार तपाईँको आफ्नो प्राइभेट गाडी लिएर जाँदैन। उनीहरू कि त ट्रेनको युज गर्छ अथवा कि त एउटा भनौँ नि कमर्सियल अथवा त्यो सार्वजनिक गाडी प्रयोग गर्छन्, किनभने त्यहाँ पार्किङ शुल्क पनि धेरै महँगो पर्ने र तपाईँको फेरि पार्किङै नपाउने स्थिति भएको कारणले गर्दा विकसित देशहरूमा चाहिँ ठुलो सिटीहरूमा चाहिँ त्यो मेन बजारमा जाँदा चाहिँ आफ्नो गाडी लाने गरेको देखिँदैन। र त्यो अहिले काठमाडौँको हकमा भन्नुहुन्छ भने काठमाडौँमा पनि त्यो स्थिति आइसकेको छ। आज म न्यु रोड जानु पर्यो भने कि त म ड्राइभर लिएरै जानुपर्ने हुन्छ, नभए मैले त्यो आफ्नो गाडी लगेर त्यहाँ पार्किङ गरेर बस्छु भन्ने स्थिति छैन। त्यो कारणले गर्दा हामीले यो सार्वजनिक यातायातलाई चाहिँ एकदम प्रोत्साहन गरेर अगाडि बढाउन आवश्यक छ। एउटा त सरकारले जुन पहिला 20% डाउन पेमेन्टमा गाडीहरू उपलब्ध गराइराखेको थियो त्यसलाई कन्टिन्यू गरिदिनु पर्यो। र अर्को कुरा अब जुन सुविधा छ अहिले सुविधामा एउटा भन्सार सुविधामा गाडीहरू आयात भएछ, यसलाई कन्टिन्युटी दिँदै जानु पर्यो। र एउटा अहिले लास्ट टाइम अलिकति भन्सार बढ्छ भन्ने हिसाबले नै धेरै इभीहरू आयात भयो, जसले गर्दा व्यवसायीहरूलाई चाहिँ धेरै मार पनि परेको स्थिति छ, किनभने उहाँहरूले ओभर स्टकिङ पनि गर्नुभयो कति साथीहरूले। त्यसले गर्दाखेरि यसलाई चाहिँ यो जुन एउटा सुविधाहरू पाइराखेको थियो हिजोको दिनमा, यसलाई चाहिँ अलि वर्ष चाहिँ कन्टिन्यू गरेर अगाडि बढ्न आवश्यक देख्दछु। नाडा अटो सो चाहिँ नेपालको अब सबैभन्दा ठुलो बृहत अटो सो हो। यसमा योपल्ट पनि हामीले धेरैभन्दा धेरै नयाँ मोडेलका गाडीहरू, नयाँ मोडेलका तपाईँको two wheeler, four wheelers, commercial गाडीहरू चाहिँ यसपल्ट पनि हामीले डिस्प्लेमा राखेका छौँ। आउनुहोस्, भिजिट गर्नुहोस्, तपाईँहरूलाई कस्तो खालको गाडीहरू चाहिन्छ हेर्नुहोस्, बुझेर मात्रै। अब यो दसैँको मुख पनि आइराखेको छ। दसैँ तिहार भनेको मेन अब बिजनेसको समय हो। तपाईँहरूले गाडी चेन्ज गर्ने मनस्थिति छ भने पनि तपाईँहरू एकपल्ट नाडा अटो सोमा आएर अटोमोबाइल सम्बन्धी विस्तृत जानकारी लिनुहोस्, त्यसपछि मात्रै गाडी किन्ने एउटा डिसिजन गर्न पनि म अनुरोध गर्दछु।